त पो हो। ल ल जाउँ त्यसो भए, जाउँ जाउँ जाउँ, ल डन भयो।
कालो हिँड्दा हिँड्दा हैरानै भइयो बा। होइन, यो गाउँको मान्छे पनि एउटै भेटिन्न त। साइली नआइली पहिलो गएछन्, गाउँघरै सुन्नै पारेर बनाए त एउटा मरे भेटे त। खसी खोज्नलाई हिँडेको दसैँको लागि, अब यो गाउँमा पनि खै पाउला जस्तो छैन। पल्लो पारी गाउँमा जाउँ भने नि खै त्यता पनि खै बाख्रा पालेको पनि देख्दैन, त्यहाँ पनि पाएन भने त सातै डाँडा काटेर जानुपर्छ। सात डाँडा त के, नौ डाँडा काटेर जानु, त्यति टाढा पनि के जानु। त्यही पनि यसो यतातिर कतैको छन् भने हेर्नु पऱ्यो। त्यही पनि साङ्ला हेरेर।
ल म्याडमहरू, आज चाहिँ अब मजाले गाउँ डुलौँ होइन। त्यो प्यारी भाउजूकोमा गएको कहाँ जानुभएको रहेछ, ढोका लाएर कोही पनि हुनुहुन्न रहेछ। अब यता तलतिर साङ्ले दाइकोमा जाऊँ, ठुली भाउजू घरै हुनुहुन्छ कि? बाटो अब यस्तै छ है। ओहो साङ्ले दाइ नमस्कार।
नमस्कार नमस्कार, राम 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 राम। ए दुवा तिर्की फुलमा,
हजुर साङ्ले दाइ।
यिनीहरू दुईजनालाई त एकदमै नयाँ देख्छु त यो गाउँमा। अनि कति राम्रै राम्रीहरू हुन्, ए के काममा आएकै रहेछन् यिनीहरू, अनि कतातिर लिएर जाँदैछौ साङ्ला बेरेर?
हजुर साङ्ले दाइ, उहाँहरू नयाँ नै हुनुहुन्छ, सहरबाट आउनुभएको रहेछ एउटा कार्यक्रम लिएर। अनि हामी चाहिँ यहाँ गाउँको दिदीबहिनीहरूलाई यसो भेट्दै हिँडेका हौँ।
हजुर दाइ, हामी चाहिँ सहरबाट आएको स्वास्थ्य शिविरबाट। अनि यहाँको महिलाहरूलाई चाहिँ अलिकति स्वास्थ्यको बारेमा जानकारी गराउन हिँडेको थियौँ। अनि केही महिलाहरू चाहिँ माथि नै भेट्यौँ, अनि यता तल पनि हुनुहुन्छ अरे, अलिकति बुझ्नु भएको छैन अरे भनेर चाहिँ हामी चाहिँ यसो बुझाउन हिँडेको दाइ।
अनि यहाँका मान्छेहरूलाई केही महिलाहरूलाई हामीले बुझायौँ। अब तलका कोही अलिअलि महिलाहरू कोही हुनुहुन्छ कि भनेर उहाँहरूलाई नि बुझाउन हिँडेका हौँ। अनि हजुरको घरमा पनि त्यस्तो कोही महिला दिदीबहिनी हुनुहुन्छ भने यता तल चौतारीमा पठाइदिनु न, हामी त्यही भेला हुन्छौँ।
ए फुलमा, यी दुईजना बहिनीहरू त हाम्रै गाउँको महिलाहरूको लागि उपकारी कामको लागि पो आएर छन्। धेरै खुसी लाग्यो बहिनीहरू देखेर। अब हाम्रो गाउँमा यी महिला दिदीबहिनीहरूलाई धेरै ज्ञान छैन स्वास्थ्य सम्बन्धी, तिनीहरूलाई त धेरै शिक्षा दीक्षा ज्ञान दिनुपर्नेछ। मेरो घरमा त कोही पनि छैन नि गरे, पुरुष भने पनि महिला भने पनि मै हो। अब दुईजना बहिनीलाई यसो जाँचबुझ गर्ने विचार छ भने म आफैलाई गरेँ भने कसो बहिनीहरू साङ्ला फेरेर।
होइन साङ्ले दाइ, के भन्नुभएको तपाईँले? घरमा ठुली भाउजू हुँदा हुँदै मेरो त कोही पनि छैन, म सिङ्गल हो भन्दै हिँड्नुहुन्छ। झन् म चाहिँ ठुली भाउजूलाई भेटाम, यसो कुरासुरा गरौँ भनेर उहाँहरूलाई लिएर हिँडिरहेको छु, तपाईँ चाहिँ यहाँ आएर एक्लै छु भनेर भनिदिने? जे पायो त्यही बोल्नु हुँदो रहेछ। होइन, राम्री केटी त देख्ने पनि नआउँदो रहेछ त। अनि यो बुढेसकालमा पनि के हो साङ्ले दाइ?
हेत्तेरिका दाइ, अघि त तपाईँले कोही छैन म सिङ्गल हो भन्नुभएको थियो त, अनि त घरमा छोरी मान्छे हुनुहुँदो रहेछ त, किन ढाँट्नु भएको? हेर्दाखेरि त तपाईँ भला आदमी देखिनुहुन्छ, तपाईँ जस्तो भला आदमी मान्छेले अनि यस्तो कुरा गरेको सुहाउँछ त?
हो नि दाइ, हजुर जस्तो यत्तिको बुझ्ने मान्छेले पनि अनि हामीले यस्तो स्वास्थ्य शिविर जस्तो गहनशील वस्तु लिएर आउँदा हजुरले यस्तो बुझ्ने महिला दिदीबहिनीहरूलाई बुझ भनेर भन्ने ठाउँमा हजुरले हामीलाई नै झन् उल्टै साइड हान्न खोज्नु नि।
ए दुवा तिर्की, महिला बहिनीहरूसँग जे सिम्ला त, त्यही पनि यो गाउँको सबैभन्दा गन्ने मान्ने अलिकति शिक्षित यो पनि भएको व्यक्तिले अब बहिनीहरूलाई जिस्काउला त। अब बहिनीहरूले त यस्तो उपकारी काम स्वास्थ्य शिविर महिला सम्बन्धी ल्याएका बहिनीहरूलाई मैले जिस्काउँला त। ओहो, म त यसो अलिकति हाँसो ठट्टा गर्ने बानी भएर यसो हाँसो ठट्टा मात्रै गरेको क्या। अनि फुलमालाई हेर न, फुलमालाई ए ठुली घरमा छ भने तिमीलाई थाहा छ र? बरु त्यो फालेको ढुङ्गा भित्तामा ड्याममा ठोकेर फुत्त फर्केर आउला। अब त्यो ठुली फर्केर आउँदैन, साङ्ला बेरेर
ए हो र साङ्ले दाइ, ठुली भाउजू माइत जानुपर्छ भन्ने कुरा मलाई के थाहा त, फेरि पनि माइत जानुभयो?
हो नि। अब त्यो ठुली माइत जान पायो भने त चाहन्छु म टाँसिया त टाँसिएर बसिया बस्या बस्या घर आफ्नो बुढालाई मर्छु कि बाँच्छु कि सम्झिने होइन, एकचोटि कल गर्ने होइन। त्यस्तोलाई के घरमा छैन नि ठुली भाउजू भन्ने, ए फुलमा भने साङ्ला बेरेर
ए दाइ अब मलाई के थाहा त नि भाउजू माइत जानुपर्छ भनेर। ल दाइ ठिकै छ, भाउजू माइत जानुभएको भए नि हामी चाहिँ त्यता यसो अरू दिदीबहिनीहरू भेट्न जान्छौँ। अनि हजुर चाहिँ कता जानु लानुभयो त साङ्ले दाइ?
कता हुनु। अब तपाईँलाई थाहा छँदैछ कसो बहिनीहरू, तिमीलाई नि थाहा छ दसैँ आइसक्यो। अब यसो घर यसो मिठो खानालाई खसी चाहिँ काट्नु परेन, त्यही भएर यसो खसी बोका पाउँछ भनेर खोज्न हिँडेको।
ए साङ्ले दाइ खसी खोज्दै हिँड्नुभएको रहेछ। अब हाम्रोमा नि मासु ल्याउने मान्छे कोही छैनन्, साङ्ले दाइकोमा आउनु पर्ला मासु खान चाहिँ।
ए दुवा तिर्की के बोलेको उनीले? ए फुलमा, ए मेरो घर पनि त तिम्रै घर होइन र? अब भोलि टिकाको दिन पनि रहेछ, दिनमा तिमीहरू सधैँ स्वास्थ्य शिविर लिएर घर घर पस्दै ठिकै हुँदो रहेछ। दिउँसो आउनु भ्याएन भने ए बेलुकी आएर टिका लाने हुन्छ, अनि मजाले मासु भल्ल भल्ल लर्काउने। म यति मान मर्यादाले खुवाउँछु कि तिनजनालाई हुन्छ त भयो। अब साङ्ला बेरेर
हुन्छ साङ्ले दाइ हुन्छ, ल जाऊँ म्याडमहरू है। साङ्ले दाइ गएको है हामी अहिले।
ल ल ल ल ल, तिमीलाई पनि ढिलो हुन्छ गइहाल, मलाई पनि ढिलो
हस्।
ल हस् त दाइ, हामी लाग्यौँ।
हुन्छ। ल ल। काली बुढीको छोरी मजाले मासु भात खानु पाउँछ भनेर मक्ख परेर गएछ। त फुलमा त म त्यो खसी बोको छैन, त्यसको पुच्छर अनि सिङ पकाएर खानिदिन्छु। बरु अर्को दिन त राम्री रहेछ, तिनीहरूलाई त अलिक फकाइ फुलाइ गर्नुपर्छ होला, अलिक मिठो बनाएर लुका लुका खुवाउनु पर्ला। साग लागेर यो फुलमाला मैले खुवाउने खसी मासु। ल लाग्यो म त।
खा खा। आफ्नो धर्म संस्कृति परम्परा ठुलो चाड। अब यो लामो जिन्दगीमा नमानेर नि भएन, गाह्रो छ। यसलाई चाहिँ बिस्तारै लिनुपर्छ। जानु पर्यो। हिजो त पल्ला घरे कान्छीका छ्यास धेरै भएछ नि, कस्तो कटक्क पिसाब लाग्यो त हो। ल यो लामो जिन्दगीमा बिस्तारै छ्यास पिसाब लानु पर्यो।
ओहो, यो दसैँको बेलामा मौकामा चौका हुने ल आइज आइज आइज। फेरि कसैले देख्ने पो हो कि?
उफ, के गर्नु र, सबैको घरमा दसैँ आएर रमाइलो भएको छ। टाढा टाढाका चेलीबेटीहरू घर फर्किने, ए विदेशमा भएका विदेशीका मान्छेहरू घर फटाफट फर्किने भएका छन्। आफ्नो त घरमा न बुढी छ न परिवार छ, के गर्ने होला, अब खसी खोज्दा खोज्दा पनि पाइएन। साह्रै भएन भने त मुस्ताङै पुग्नु पर्ला जस्तो छ, च्यालुक च्याङ्दैन साङ्ला गरेर। के साह्रो हो, जाऊ एउटा खसी पनि नआउने, जम्मै घरमा खसीको आउँछ, मेरो घरमा कुकुर भुक्छ।
त्यो चिसो जाँड खान्न भनेकै हो नि, थप्दैको थप्दै गर्छन्। पिसाब लाएर बिस्तारै गाह्रो छ नि यो ज्यानलाई। अच्छा ए मुनि मुनि ल ल, ए लामो जिन्दगी होइन यो गनगनेको दसैँलाई तल माथि गर्ने कोसिस कसले गर्यो गाउँमा? गनगनेको हो भन्ने कुरो गनगने चिने छैनन् के हो यो गाउँको मान्छेले? दिउँसै दिउँसै खसी हराएर हुन्छ। यो घटनालाई लामो जिन्दगी छ, बिस्तारै चाहिँ मैले रिसर्च गर्छु कसले लिएर गयो पक्का।
कसैको खसी चोरेर ल्याइस् क्या हो साङ्ला बेरेर?
होइन, के भन्नुहुन्छ दाजु तपाईँ? कहाँबाट चोरेर ल्याउनु नि मैले यो खसी? पल्लो गाउँबाट 10,000 हालेर 10,000 पैसा खनी गनेर ल्याएको दाइ, चोरेर ल्याए पो भन्नुहुन्छ। अनि मैले हजुरलाई पहिल्यै भनिसकेको थिएँ, हजुरबाको सम्पत्ति बाउले सकेनन्, बाउको सम्पत्ति अनि मैले कहाँबाट सक्नु? कति छ कति छ भन्ने कुरा त तपाईँलाई नै थाहा छ नि, स्वास्थ पारेर।
हेर बिरे, मेरो एउटा कुरा सुन। अब म यस्तो गाउँको साङ्ले जस्तो मान्छेले कहाँ गाउँभरि डुल्दै डुल्दै कसकोमा खसी छ कसकोमा बोका छ खोज्नु, म त खोज्नु त खोजेँ नि, खोज्दा खोज्दा थकाइ लगाइसकेको छ। बरु यो खसी मलाई बेच भयो, बरु तैँले 10,000 हाल्यो भने होइन म 10,000 दिन्छु साङ्ला भेरेर।
कहाँ दिनु दाइ 10,000मा? अब आफूले कति दुःख गरेर 7 गाउँ डुले आउला यो खसीको लागि म कति दुःख गरेर बल्ल र तल्ल दसैँको लागि भनेर लिएर आएँ। अब तपाईँलाई 10,000मा ल्याएर मैले 10,000मा दिनु भयो, दिनु परेको छैन तपाईँलाई।
ल भयो त अब थेरीमा दुवा तिर्की। एकछिन ध्यान दिएर कुरा सुन, तैँले कति रे 10,000 हालेको रे, तँलाई म 20,000 दिन्छु भएन?
10को 20 दे बिरे they, double फाइदा भयो।
20,000 पाए त अब 10,000 नाफा हो तँलाई, हुन्छ हुन्न भन्?
भयो भयो दिन्न म 20,000मा पनि दिन्न।
भयो त अब। ल म अहिले क्यासै दिन्छु। ल हुन्छ क्या, तैँले अर्को खोज
अब कहाँ खोज्न जानु होला यो दसैँको चापाचापमा?
पाउँछ पाउँछ, यहाँ पुरा 20,000भन्दा बढी छ, लि ल। ए 2,000 तँलाई बाटा खर्चै भयो।
अब हुन त नहुने हो। अब त्यसो हो भने दाइ अब मलाई एउटा फिला दिनु है त, म काट्न पनि आउँछु, सहयोग गर्न पनि आउँछु, एउटा फिला दिनु है त।
अँ ए फिला, तँलाई फिला त होइन पुछर दिउँला।
अँ
ल ज्या, ल गया,
ल ल दाइ म गएँ। अब 10,000को 20,000 पाइहाल्यो।
ल जा। के गर्ने योसँग सुको पैसा हुँदैन, कहाँबाट लिएर आएको यत्रो घोरले खसी? चोरेर लिएको हो कि के गर्ने? आपत पर्थ्यो मलाई, नहुनु का मामा भन्दा काना मामा नै जाति भन्थे, के गर्ने 20,000 दिएर भने किने, पछि परिभन्दामा परिन्छ क्या क्या खै के साङ्ला
10,000को 20,000 भनेको त यहाँ त गन्दाखेरि त 34,000 पो रहेछ त। ओहो, फेरि साङ्ले दाइले थाहा पायो भने फेरि पछि पछि लाउन सक्छन्। अब अहिलेको दसैँ त पुरा इन्जोय हुने भयो। अब साथीभाइसँग रमाउने हो आज चस्सो पारेर।
बङ्गाललाई अल्छी खसी किन्नै मान्दैन त यार। ल हिँड अब। यसलाई यहाँ एकछिन बाँधेर राख्नु पर्यो। अब तैँले अघि नै टन्न भुँडी फुटेन्जेल घाँस काटे जस्तो गरे, अब यहाँ एकछिन रेस्ट गर। के साह्रो हो यो गाउँमा खसी बगाएको त अनिकालै परेछ त, भाग्छस्।
बल्ल बल्ल भेट्टाइयो। मलाई गोजीमा टन्न पैसा छ भनेर के गर्ने, किनेर त जे पनि खान पाइन्छ नि। तर झावा एउटा खसी खानलाई यति दुःख, खसी पाउनु नि यति गाह्रो। अब यो गाउँमा यसो गाई बस्तु डिङ्गा गाई यसो बाख्रा पाल्ने हो पो खसी पनि फटाफट पाइन्छ। ए जम्मै विदेश लाग्ने, बल्ल बल्ल कहाँबाट त्यो बिरुले कहाँबाट खोजेर खसी ल्याएछ र ठ्याक्कै भेटिएर के होइन 10 को 20 दिनु पर्यो। खाँदा खाएर पनि ल्याइयो एकछिन यहीँ बसेर। दसैँमा खसी खानु पनि गाह्रो छ, के गर्ने साङ्ला बेरेर अहिले आउनु पर्ला।
दसैँका बेला अब यो खसी लिएर जान सक्यो भने त प्याउलीले माया गरिहाल्छ नि। अहिलेसम्म घरै पस्न दिएन, लहटी चाहिँ अब बाहिर बाहिर बस्दा बस्दा ए ज्यानै जस्तो भइसक्यो। अब यति खसी लान पाएपछि त प्याउलीको माया पनि पाएँ नि, दसैँ मासु खान पनि पाएँ नि, दसैँ पनि मजाले मनाउन पाएँ नि। सुक्या गुन्द्रुक
होइन, खसी त यहीँ बाँधे भन्नुभएको थियो साङ्ले दाइले, खसी त फेरि छैन त यहाँ त। ओहो ल अब घरमा गएर साङ्ले दाइलाई भनिहाल्नु पर्यो, कसले चोरेर लगेछ खसी स्वास्स पारेर।
ल आइज, सुक्या गुन्द्रुक आइज आइज प्याउली हेर त खसी दसैँको लागि टन्न खसी लिएर आएँ। अब खसी काट्ने, मजाले बुढाबुढी पनि मासु र भात खाने। ए भात त छैन ए मकै पिन्ने अनि आँटा पकाउने, मासु खसीको मासु र अनि आँटा मजाले खाने कि कसो?
ए बुढा, खसी लिएर आयो?
अनि
ए बुढा, अहिलेको यो दसैँमा त मलाई कपडा सपडा केही चाहिँदैन, खसी लिएर आएछौ, खसीको मासु भए हुन्छ। म त आज धेरै खुसी छु। ल बुढा, तिमीले अब खसी काट्ने सुरु गर, म पानी तताउँछु भित्र गएर।
जाऊ तिमी पानी तताऊ, टन्न लाएर अलिक धेरै तताऊ, फेरि पुग्दैन। म चाहिँ यसलाई यहाँ बाँधेर अनि खुकुरी खुकुरी बुझाउँछु है।
ल ल हुन्छ बुढा, राम्रोसँग बाँध है।
ल कता बाँध्नु खै।
अर्काले त्यहाँ बाँधिराखेको खसीलाई बडो फुस्काएर सुटुक्क भागेर यहाँ पो लिएर आएछ। मलाई त अघि नै भिरे भाइले भन्दै थियो, तपाईँको खसी चोर्ने त्यो चोर पोके कालो कुकुर बाहेक अरू कोही होइन भन्दै थियो। हेर बिरे, यो पोकेले हाम्रो गाउँमा मात्र होइन, यो सातै गाउँमा चोर्ने को नाममा प्रख्यातै छ नि, कम त नाम उच्च गरेर यसले। अनि के भएका हौ तिमी प्याउली? अघि पनि चाहिँ आफ्नो बुढोलाई कुच्चै कुच्चैले कुटेर सात डाँडा पताउने, बुढो कता गयो, के गर्दैछ, के खान्छ खान्छ मतलबै नराख्ने। अहिले चाहिँ कति दिनपछि यसो खसी डराउँदै ल्याउँदा पो बडो खुसी हुने, मासु खानु पायो भनेर त खुसी हुने रहेछ त। कहाँबाट ल्यायो, कहाँबाट के ल्यायो, चोरेर ल्यायो भन्नु सोध्नु छैन। यसको गोजेमा कहिले 5 पैसाले पास गर्छ? बडो अर्कालेमा बाँदरा खस्यो फुस्का ल्याएर चाहिँ यसो पिसाब फेर्ने के गर्छ हेर भिरे, कुन बेला सुटुक्क आएर लैहालेछ नि खसी। कहाँ लैजाउनु, यहाँ पो ल्याएर छ। यो तँलाई इज्जत बेइज्जत हुने के केही थाहा न तँलाई। अर्काले बाँदरा खसी चोरेर ल्याउने। आज मलाई यो खसी काट्नु नपर्ने भए यो खसीको साथसाथमा तँलाई काटेर यही खसीको मासु मिलाएर मजाले च्याम्म च्याम्म लगाएर खान्थे, बुझिस्? तँलाई यो खसी पनि कति वर्ष कति अल्छी रहेछ।
खसी किनेर ल्याएको चोरेर ल्याएको भनेर लिएर गए।
पोके किनेर ल्याएको भनेको त चोरेर ल्याएको पो रहेछ पोके। तान बुढोले खसी लिएर आयो भनेर मक्ख परेको।
ए दुवा तिर्की होइन के भए हो? पहिला पहिला त दसैँ मेरो घरमा यी गाउँका मान्छेहरू साङ्ले दाईको हातको टिका लाउनु पर्छ भनेर आँगनभरि मान्छे हुन्थे। अहिले त के भयो, दसैँ पनि रुन्चे भएको छ, मान्छेको पनि खडेरी परेको छ, घरमा पनि कोही छैनन्, म एक्लै छु। के गर दसैँला हो, यसपालि त कसैलाई टिकट नलागिकन दसैँ जान्छ कि के हो साङ्ला बेरेर। अब पोहोरको दसैँ त यी गाउँलेहरूलाई बुढो एक सय दिएको थिएँ, यसपालि त अब देशमा आर्थिक मन्दी लाग्छ, बिचरा मेरो गाउँलेहरूले दुःख पाए होलान् भनेर अब यो गाउँको अलि हुने खाने अब यसो भयो भने मै हो 20-30 हजार यसो तयार पारेर राखेको, मरे कान फिस्टो आयो त नाकै जाति 20-30 हजार बन्ने भयो साङ्ला बेरेर।
ओहो साङ्ले दाइ नमस्कार।
होइन मान्छे आएन भनेको त कहाँबाट टुपुलुक्क आएछ यो बिरे। ल बस त्यो मरा लिएर ल यता आइज।
ल भइहाल्छ नि दाइ।
टिको लाउन आएकै त होला अन्त टिको त लगाइसकेछ त फेरि।
टिका लाउन आएको नि, घरमा बुवा आमाले लगाइदिनु भएको।
ए म त मलाई भुलेर अरूको हातबाट टिको लगाइछ कि भनेर साङ लगाएर ल यता आइज। ए मान्छे पनि कोही आउँदैनन् अहिले त, बल्ल एउटा आयो बोल्दा बल्ल यहाँ घाँटी सुकिन्छ, मान्छे आउँछ उनीहरू आएछ आजमा।
अब दाइको हातको टिको नलाई त अन्त गाउँले कहाँ जाने कुरै भएन नि, च्वास्स पारेर।
ल ल ल ल ल ल बिरे भाग्यमानी भएस्। आज नवदुर्गा दसैँको टिकाको दिन, शत्रुहरू सबै बायाँ, मित्रहरू सबै दायाँ। तर अब यो वनै जङ्गल थर्काउने गीत गाउनु नपरोस्, सबैले महोत्सवमा ठुलो ठुलो हुन्छ नि कार्यक्रमहरू, त्यसमा बोलाउने होस्, पैसा कमाउने होस्, सधैँ यो गाउँघर थर्काउँदै हिँडेर केटीहरू पछि लगाएर भएन। ल अब धेरै आशिष त दिनु जान्दैन, यति भयो त भयो नि। ल
अब दक्षिणा यही 1000 दिने त होला नि होइन दाइ?
कुन हजार?
1000।
ए किन हजार, म 2000 दिन्छु नि तँलाई पक। ल 10,000 भएपछि तँलाई यो दसैँमा भेष पाँच जुत्ता किन्न पूजा, बुझ्यो नि? ल जा, अब अहिले पछि खाने व्यवस्था पनि गर्छु, उता गएर आराम गर। ल बल्ल बल्ल कहाँबाट एउटा त हत्तन पत्त यो 1000 नोट पो थुच्चै बाउन त।
यो बुढा कहाँ गएको होला नि? आएर दुई थोप्ला टिका लगाइदिएला र माइत जाउँला भनेको, अझसम्म आउँदैन।
टोलाएर बसिहाल्छ, के भयो तिमीलाई? टिका
अहिले हो र बनाएर बसेको, कहाँ गएको हौ र?
ए ल ल ल जाउँ त, जाउँ त, लिएर आऊ, म त्यसो टिका लगाइदिन्छु।
साङ्ले दाइ नमस्ते।
ए ल ल ल ल, नमस्ते नमस्ते। ओहो हो हो, दुईजना स्वयंसेविका बहिनीहरू पनि आउनु भएछ। मेरो घर त कति उज्यालो भयो नि आज।
बस्नु
ल भना बस्नुहोस्। ल
बस्नु।
ल,
ल बस्नुहोस् मिस।
अब बडा दसैँको दिन टिका लाउन आएको त होला नि तिमीजना।
हजुर
हजुर दाइ।
भनेपछि आज अलि समयमै काम सिद्धियो क्या?
हजुर।
ए ल, अब ढिलाइ किन गर्ने, यी टिका लाउँ, काम सुरु गरौँ है त। ल ल, पहिला यहाँ अलि नजिक आऊँ त। ल, पोहोर त यो गाउँकोलाई मात्र टिका लगाइदिएको थिएँ, आज त सहर बजारबाट आउनुभएका दुईजना बहिनीलाई पनि टिका लगाइदिनु पाउँदा त यो मन त आहा काम त खुसी भएको छ र मेरो। ल त सुरु गरौँ है। ल दुइटैलाई अब ल ल, आज दसैँ, बडा दसैँको टिका दिन, नौदुर्गा माताले अब यही दिनै के गर्ने। ल ल ल ल, आशीर्वाद छ। ल ल, तपाईँ आउनुहोस्। ल, नौदुर्गा माताले रक्षा गर्नुन्, मनले आँटेको सबै पूर्ण रहन्। आफ्नो श्रीमान छ होला नि, श्रीमानसँग सधैँ हाँसी खुसीको जीवन बितोस्। बुढापट्टि त दुई रख पाङ्रा भन्छन्, चट्ट मिलेर जीवनमा हात मेलो गर्दै अगाडि बढ्ने। अनि के टोलाएर बसी च्याउ फेरि यता ए काली बुढी छोरीले पनि काम त भाउ खोज्छिन् त।
मेरो पालो आयो।
बस ल, तिम्रो आमा कता गइन्, आएनन्?
आमा त दर खान गयो कि उतै हराइन कता गइन्
ए डर खानाको उतै हराए कि? ए घरमा एक्लै बस्दा डर लाउँदैन?
लाउँदैन साङ्ले दाइ।
ए ल ल, हाम्रो गाउँको चेली फुलमाया, नाम पनि फुलमा, काम पनि त्यस्तै, मान्छे पनि राम्री। ल यो अब तिम्रो जीवनमा आँटेको चिताको सबै भरिपूर्ण होस्। नौदुर्गा माताले सधैँ रक्षा गरून्। तिमीलाई कहिले शत्रु नलागोस्, मित्र बढोस्, धेरै पैसा कमाउने हुनुपर्छ, बुझ्यौ नि? आफूभन्दा ठुलो जान्ने सुनेको कुरा सुन्ने।
हवस् दाइ,
तिम्रो आमा त त्यस्तै छ, गाउँ भाग्दै हिँड्ने, कसैलाई आमा बोल्छ भने तिम्रो आमाको कुरा नसुन, अलिक बुद्धिजीवी मान्छेको, म जस्तो मान्छेको कुरा सुन्नुपर्छ।
हवस् दाइ।
ल नौदुर्गा माताले तिमीलाई आशीर्वाद दिनु, आशिष लागोस् है। ल 1000 दिन्छु। अहिले तल हाट बजार लाग्छ अरे भोलि, त्यहीँबाट कुर्ता सुरुवाल कस्तो मनपर्छ त्यस्तै किनेर लाउने, बुझ्यौ नि? ल आशीर्वाद छ मेरो। ल भाग्यमानी भएस्। ल ल जानेर अहिले केही हार जाने होला नि, बस्छ एकछिन होइन।
जान म्याडम, भयो नखाने।
यिनी पनि काली बुढीको छोरी, मन त खाम्ता त लोभी छ नि।
ल हस् गएँ भाइ।
ल ल ल ल, यो थालको पैसा जम्मै दिए त हुन्थ्यो भने होला निनले तिमीलाई।
लौ अहिलेदेखिबाट होइन टिका भिजाएर कुरेर बसेको पनि।
ए ल ल ल ल ल, बस बस।
यसो टिका लगाइदिएला त माइत जाम्ला चाँडै भनेको, कहाँ गएको कहाँ गएको, आउने होइन समयमा।
त्यही हो दाइ,
दसैँको दिनमा त अलि समयमा घरमा बस्नुपर्छ नि।
थाहै छैन।
अब घरमा बस्यो त कुच्चाले चाहिँ हाने पिटेर लखटिहाल्छ त, अनि क्यारेर बस्ने हो त नि।
भोबो धेरै भाषण नछाट, खुरुखुरु टिको लाऊ। धेरै भाषण छाड्दा फेरि मैले कुचो छाड्नु पर्ला।
तेरिका डराइ डराइ टिको लगाइदिन्छु भनेर आएको छु, अनि फेरि कुचैकै कुरा निकाल्छौ। ल ल ल यता ल्याऊ, यता ल्याऊ। ल अब रिस धेरै नाका टुप्पा रिस नल्याऊ, कुचाले चाहिँ हान्न नखोज। अब माया गर्न सिका बुढालाई। के गर्ने ल, तिमीलाई आशिष दिने भनेको त्यही हो। मैले आशिष दिएँ भने तिमीले कुचोबाट दिन्छौ, के आशिष दिनु खोइ?
खै दक्षिणा दिने होइन, एक जमरा मात्रै हो,
ए अझै नि है प्याउलीलाई मैले दक्षिणै दिन बिर्सेछु। कतापट्टि छ पैसा? ए मेरो छ। ल ल ल्याउ न ल, नरिसाउ
यही हो दक्षिणा।
यहाँभन्दा कति दिउँ त नि?
मान्छे बुढाहरूले 1500 रुपियाँ ल बुढी भनेर कति मायाले दिन्छ, तिमीले जम्मा 5 रुपियाँ, त्यही पनि कसको चोरेर लिएको?
खै खै अहिले एक गिलास खाना भइहाल्छ नि। कहाँ तिमीलाई अब 5 रुपियाँ दिनु?
त्यही गिलास खाएर बस्ने हो कि ससुराली पनि जाने हो?
हेर न बोलेको, यसो क्या किन जानु पर्यो ससुराली फोगडिया काम नपाएर? त्यो ससुराली गएर मलाई चाहिँ यसो एक गिलास लाम्न भन्दा दिने होइनन्, उल्टो चाहिँ नखानु है, यो खाना हुन्न, उस्तो खाना हुन्न भनेर भाषण छाड्छन्। त्यो भाषण सुन्नलाई के जानु पर्यो? जा त आफै जान्न म। गएँ।
गए जाऊ नगए नजाऊ।
खै अब त सकियो कि गाउँभरका तरुनी ठिटी ठिटाहरू जम्मै विदेश लागे, अब त को आउला र खै? ए बा हो, ए दुवा तिर्की यिनीहरू त अझै बाँकी रहेछन् त। ल बस, ल आऊ त यता बस बस बस, ल ल ल। अनि दसैँ छुट्टी लाग्यो नि त दुईजनालाई? ए राम्रोसँग पढ्दैछौ? अस्ति त तिमी त पढ्दामा त मास्टरको आँखा त फुटो भएको थियो त हो। राम्रोसँग पढ्नुपर्छ। अनि तिमी के भएका? अहिले बोयफ्रेन्ड खोज्दै हिँड्ने, पढाइमा ध्यान नदिने। हेर त हुने बिरुवा चिल्लो पात बनाए जस्तै अहिले हेर हिरोइन बनेर त अलिक पढाइमा ध्यान दिने। ल आज त बडा दसैँ टिकाको दिन है। नवदुर्गे माताले तिमीलाई मनले आँटेको चित्तको सबै भरिपूर्ण गरिदिउन्। तिमीहरूलाई धेरै यो दिमागमा खपडीमा दिमागै दिमाग ज्ञानै ज्ञान भरिदिउन्। मास्टरले पढाएको जम्मै ठ्याप्प दिमाग टिप्ने होस् दुर्गे माताको आशीर्वादले। ज्ञानी हुने, आमाले भनेको मान्ने, भोलि पर्सि गएर ठुलो डाक्टर देशको नेता हुन्छु भन्ने मनमा अठोट लिएर पढ्ने। अब तिनीहरू त अलिक सानै छ, पैसा पनि सानै दिने होला। खै कुन दिन त। ल यति भयो हुन्छ, फेरि बिग्रिन्छौ का, कता कता डुल्छौ। ल अब यो फुच्चीको पालो आएछ नि त है। ल ओ हो,
साङ्ले दाजु ल नमस्कार है। ल टिका लाउँ दाइ यति बिजी फेरि।
कहाँको गनगने भाइ, बल्ल अहिले पो बिजी भएको त म त अघिदेखि हाई हाई गर्दै बसिरहेको थिएँ, एउटा मान्छे आयो त।
ल ल ल भइहाल्छ नि दाइ। अब यो लामो जिन्दगीमा अब यो नानीहरूले टिका लाएर उम्काइदिइहाल्नुहोस्। अब यो गनगने त अब बिस्तारै टिका लगाइहाल्छ नि।
ल ल ल हुन्छ ल नानु,
फेरि आजकलका यी नानीहरूले अलि हतार पनि हुन्छ कि एकै ठाउँमा धेरै नै बस्न सक्दैनन्, उम्काएर पठाइदिइहाल्नुहोस्।
ल त्यही त। यिनीहरूलाई त कहिले दक्षिण थापेर पिपल गेडी चुइगम भन्छ नि के भन्छ त्यो च्याप च्याप भने त्यो किनेर खाम्ला भनेर यहाँ कम आँट्दैछन्।
गेडी हो त्यो गेडागुडी
ल ल दुईजनालाई आशीर्वाद छ है, राम्रोसँग जाऊ है। ल
होइन दाइ, कुन गाउँका नानीहरू हुन्, अब आशीर्वाद दिनु त हो नि दसैँमा। अब मैले दिए नि फरक त पर्थेन होला। ठिकै छ, अब गइहालेँ।
ल ल ल, तेरो नाम त्यसै गन गनेर नराखेर चाहिँ खालि gun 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 गरेर अघि यहाँ आएर चुप्लाएर भएन, अब तँ टिको लगाइदिइहाल्छ नि। ल अलि यता आइज।
ल अब उक्लिनु पर्छ दाजु, टिका लाएर चाहिँ अब
ल ल ल ल उक्लिउँ ल, कता जाने के गर्ने? यहाँ पहिला काम त सिद्धाउँ न। पल्लो गाउँ गन गर्ने, ओल्लो गाउँ आएर अब यो हाम्रो गाउँलाई पनि धेरै कामहरू गरेको छ, धेरै खुसी लाग्छ। मैले त अस्ति त यही भन्दै थिएँ, यही गाउँमा बिहा गरेर बस भनेर। ल ल ल ल ल ल ल ल आज बडा दसैँको टिका है।
मनकै कुरा ल अब पुरा हुन्छ दाइ। ल दसैँको दिन
हाम्रो गनगने भाइलाई धेरै गनगन गर्ने भन्दा पनि थोरै बोल्ने धेरै काम गर्ने आशीर्वाद लागोस् नौदुर्गा माता। ल मनले आँटे चित्त सबै भरिपूर्ण रहोस् है। अनि शत्रु जस्तो सबै नाश रहन्, मित्र जति बढ्दै जाउन्। अनि हाम्रो गनगने भाइले आउँदो जीवनहरूमा के के सोचेको छ त्यो सबै भरिपूर्ण होस्। ल
तरुनीको नि बास होस् भन्नु पऱ्यो क्या दाइ। अब यो ज्यान एक्लो छ, अनि भाइले कुरा बुझेर आशीर्वाद दिनुहोस् न।
ओहो, अब त आफै दाइ पनि सिङ्गल मिङ्गल होला जस्तो छ गनगने भाइ। ठिक भन्यो ल। उस्तै पनि अब हामी दाजुभाइ मिलेर अब गाउँै चार्ने होला नि, अब अर्को गाउँ छ सबै। ल ल है, अब यो दाइलाई आशीर्वाद पनि धेरै आउँदैन। हेर न भाइ, जमाना पनि जम्मै बिग्रेर कहिले राखेको भए पो पहेँलो हुन्छ, हरियो भएछ।
ठिक छ नि दाइ, अब घर महिला नभएको घर यत्तिको जमारा भनेको त यो लामो जिन्दगीमा सानो कुरा हो, यो राम्रो कुरा हो नि।
ल ल आशीर्वाद छ है।
ल है दाजु, ल जोरले ल।
ल ल ल ल, अब त सिद्धे जस्तो छ, अब त लाग्नुपर्छ क्या म पनि भाइ।
होइन दाइ, अनि च्याङ्रा हो कि बङ्गुर हो? अहिले धरानबाट ल्याउनु भयो कि ल्याउनु भयो? अब यसो त लाउनु पऱ्यो एक दुई प्याक त। अनि अब
ल यो गनगने भाइ पनि के कुरा गर्छ। अब मैले बङ्गुर काटौँला त, मैले त यति ठुलो लरक्क सरक्क परेको यति मोटो खसी काटेर है बिहान को बिरेर म भएर काटेको। अब बिरेले एउटा सपेटा लो, अरू जम्मै बाँकी घरभित्रै छ। त पनि मासु भनेपछि त मरेकै उठ्ने रहेछस् नि। हेर न हेर न त्यसो मुख पहिरो र्याल आएर तँलाई बज्या गनगने।
अलिअलि यसो गर्नु दाजु, म त्यहाँ पल्लो गरेँ ठुलो बाघ, मेरो मिठ ठुला छन् त्यहाँ, ठुलो बाघ यसो दुईवटा टिका लाएर आउँछु। भरेदेखि सुरु गर्ने हो नि, भोलि पूर्णेको भोलिपल्ट त आउने होइन जाने हो क्या दाजु। मजाले खाने हो दाइकहाँ बसेर। म ठ्याक्कै यहीँ हो त अब है दाजु। ल अहिले चाहिँ लागेँ, च्याप्प चाहिँ बेलुका बस्ने हो।
ल ल ल ल सुन्न, अहिले बेलुकी तँलाई एकदमै मनपर्ने फुलमा अनि अर्को त्यो सहर बजारबाट आएका राम्री राम्री दुईजना बहिनीहरू पनि यसो बेलुकी आउँछन् कि, आयो भने त रमाइलो हुने भयो, बुझ्स् नि।
हो दाजु हो, ल ट्याक्क परिपाटी मिलाउनु न, यसो नाचगान नि गरौँ दसैँ बेला।
ल ल भइहाल्छ।
यो खसीको मासु खानु छ, अब यही खसी खसी भएर त के हार्ने हो र। यसो दिदीबहिनी पनि जम्मा पार्नु न है, यो त बडो गजब भयो नि।
ल ल ल ल ल
लामो जिन्दगीमा बिस्तारै रमाइलो गर्ने हो क्या है दाजु।
ल ल भइहाल्छ।
ल ल।
ल ल अब त मान्छे पनि आउँदैन के पनि लाग्नु पर्यो।
दाइ नमस्कार।
ए ल प्याउली बहिनी नमस्कार। म त अघिदेखि मान्छे नआएर गन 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 गर्दै थिएँ। दुर्गा भवानी माताले सुनेछ नि के हो मेरो गुनासो, भट्टाभट आउँदैछ नि त टिका लाउने मान्छे साङ्ला फेरेर। ल बस नि त यता नि, टिका लाउन आएको होइन?
हुन्छ दाइ, यो कतातिर राख्नु?
ए कोसेली पो लिएर आयो कि? ए तेरि मलाई के कोसेलीको आवश्यक थिएन, खाली हात आयो भने नि त नि। ल ल्याएको त्यहाँ राखेर आऊ।
हुन्छ दाइ।
ल बिचरी कहाँबाट के पैसा होला र कोसेली बोकेर आएको होला फेरि कतै। ल बस यता। ल अनि प्याउली बहिनी, तिम्रो बुढा त्यो पोके डुला रासे बतासे कहाँ गयो त्यो? ल्याएन सरसर्तै।
आएन नि दाइ, एकैछिन आइदिएर टिका लगाइदिए जस्तो गर्थे, फेरि कता मुन्टे, अहिले आउला नि।
ल अब त्यो जतासुकै जस अहिले आउला नि, आएपछि लगाइदिउँ ल, नआए के लगाइदिनु, अनि तिमीले लगाऊ। ल ल आज नौदुर्गे माताको रातो टिकाले तिमीले मनले आँटेको चितका सबै भरिपूर्ण हुन्, तिमीलाई कहिल्यै दुःख नहोस्, नौदुर्गे माताले तिम्रो सबै दुःख हरण गरून्। तिम्रो बुढा पोकेलाई पनि सही बाटो देखाइदिउन् नौदुर्गे माताले, तिमीलाई सुखै सुख परोस्, कहिले दुःख नपरोस् जिन्दगीमा, जहिले पनि हाँसी खुसीको जीवन बितोस् तिम्रो है। ल सधैँ हाँसी खुसी रहनु, नौदुर्गेले सधैँ रक्षा गरून् तिमीलाई। ल ल ल आशीर्वाद छ, सधैँ खुसी रहनु है। ल
हुन्छ हुन्छ दाइ।
ल अब को आउने हुन् खै, फटाफट आएर छिटो हुन्थ्यो। अब ठन्काउनु पर्यो। ए
साङ्ले दाजु ल म मागेछु त अब यी निधार खाली राखेर सुक्याएको दाइको हातको टिको नलाइकन म अन्त गाउँमा लाउँछु टिको। सुक्याएको हेर्नु है खाली लिएर आएछु निधार, तपाईँ चाहिँ टिका थालेर उठ्नुहुन्छ।
ल ल ल बस बस बस।
बस्नु दाजु।
ए कहाँबाट टुप्लुक्क मना छ यो बज्या, यहाँ मडामाथि बस्ने किन भुइँ बस्छस्?
ल दाजु ल ए मुढा बस्नु दाजु।
छिटो बस।
सुक्याएको।
अनि मैले त अघि ल भयो त अब।
ल दाजु।
ल ल ल ल यो पोकेको दिमाग देख्दा पनि मान्छेले मुखबाट भात खान्छ नि, उसले चाहबाट भात खान्छ कि एउटा दिमाग छ उल्टो उल्टो काम गर्छ।
ए एउटै बस्नुपर्ने चाहिँ दाजु है,
ल बस।
यहाँ दुईवटा राख्नु भएर चाहिँ त्यही म त दुईवटा बस्ने होला भनेर बसेको नि दाजु।
ल
ल ए ल
भयो त अब। होइन अघि मैले प्याउले खाँदा त मलाई एक टिका लगाएको थिएँ, निस्केर गएको थिएँ, कता गयो भन्दै त कहाँ मरिदिस्, बल्ल अहिले आउँछस्।
हेत्तेरिका दाजु, अब यसो टिको लगाइदिएँ अनि निक्लिहालेँ नि दाजु। अब तपाईँलाई थाहा छँदैछ, अब त्यो घर बस्नु भने प्याउलीले के के कुरा लिएर अनि कुचो ठडाइहाल्छ, ठडाएर मात्रै त हुन्थ्यो नि दाजु, हानिहाल्छ कुचै कुचोले। अब गोरु चुट्दा चाहिँ चुटिहाल्छ, हुन त म मान्छे हुँ, अब उसले गोरु नै सम्झिन्छ, त्यही भएर बरु बाहिर निस्केपछि आनन्दै भनेर भागिहालेँ दाजु म त। ल दाजु।
ए दुवा तिर्की तेरीमा बदमास होइन। ल ल ल ए दुवा तिर्की यो त हत्त न पत्त पैसामा हात छ, पैसा दिएपछि महादेवको भने तिन नेत्र खुल्छ भन्थे। यो फटा पोकेलाई त लासामा राखेर जलाउँदै गएर पनि पैसा भने ए आथा त पैसा पैसा भनेर उठ्ला सर। मान्छे पनि पल्ला पल्ला फुत्त बाहिर निस्केर निस्केर त कालो छ करे डढ्या ठुटा जस्तो। लो पोके, आज बडा दसैँको टिका नवदुर्गा माताले तँलाई सही बाटो देखाउन्, सही सही बोल्ने बनाउन्, ढाड्ने छल्ने कपटी गर्ने सबै बानी भएर छुटाइदिउन्। तैँले त अब यो गाउँ मात्र होइन सात गाउँभरि चोर चार गर्ने अर्कालाई ढाड्नेमा बडो प्रख्यात भएछस् के अरे। अब त्यो सबै भुल्ने, अब दसैँपछि राम्रो राम्रो काम गर्ने। घरमा हेर प्याउलीलाई कति दुःख छ, त्यो घुमेको घुमे प्याउलीले के खायो के खानु मतलब छैन तँलाई बच्चा। अब त्यति राम्री प्याउलीलाई पाल्ने, सुख सुविधा दिने, के कमी कमजोरी छ प्याउलीलाई, के दुःख परेछ, के सहयोग गर्नुपर्छ त्यो सबै सहयोग गर्ने, बुझिस्? ल भाग्यमानी हुनुपर्छ, तेरो शत्रु जति जम्मै नष्ट हुन्, मित्र जति त्यो पालो पला त फुल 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 मजाले पलाउन् मित्रहरू है। ल अबदेखि त एकदम मेहनती काम गर्ने भओस्, दुर्गे माताको आशीर्वादले धेरै पैसा कमाउने, इमान्दारी हुने, सच्चा सोझो सिधा बन्ने भएस्। अब त्यो भन्छ तँलाई के धेरै आशिष दिउँ त, पुग्यो?
दाइ आशिष पुग्यो दाइ, टिका पनि पुग्यो नि भरियो, बरु दक्षिणा यसो।
ए ल ल ए पख त पख, त म त अर्को नयाँ 1000 नोट दिन्छु भने त अलिक पुरानो परेछ खैले त
दाइ यो
होइन, यो अलिक पुरानो छ क्या, थोत्रो छ, नयाँ दिन्छु तँलाई पख।
नयाँ छ दाइ, नयाँ
ए हेर्दै आफ्नो अनुहार पनि दिएँ नि है। ल
दाइ। अब टिकाको दिन यसो नलागे पनि धेरै भएको, पैसा साथमा नै दाइसँग गसी यसो एक बोतलको आउँछ, त्यही भएर लाउँला भनेको, यसको त आउँदैन नि दाइ।
अच्छा मैले 1000को दिएको हो त,
हजारको कहाँ हुने दाइ यो त
हो 1000को। खै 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 म आँखा अलिक कमजोर छ क्या, खै 1000कै होला।
दाइ। हो त हो त हो त के दाइ, हो त।
ल भयो ल ल ल ल ल गइहाल, बरु भोलि पर्सि यसो खसी काटेर आएछ माछा खाने भए आइज है।
खासी।
ल
तान्न नपाएपछि के खसी।
यो पनि खान पाएपछि पछि पछि लाउने भने जस्तो गर्दैन भने कुरा काट्दै हिँड्ने। अब के कुरा काट्ने हो फेरि गाउँभरि मेरो। ल अब त टिका लाउने मान्छे पनि सिद्ध्याएको छ। आए त बडा दसैँको दिन, सायद पनि असाध्यै राम्रो। अब त यो भाँडासाँडा थन्काएर त्यो उत्तरीलाई पनि आजैको दिन भित्र आउनु पर्यो। आज दिन भित्र आयो त कमसेकम त्यसले मलाई खसीको परिकार मिठो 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 बनाएर खुवाउँछ। साङ्ला बेरेर म त तिमीलाई नै खोज्दै थिएँ, ढुङ्गा खर्दै देउता मिल्या भने जस्तो माथिको भवनले पनि खप्पना त हामी दुईजना खप्पना त लेखेरै पठाएर छन्। भेट भइहाल्यो, काम त खुसी छु म।
किन र दाइ, किन जुराएको भगवान्ले भन्नुभएको?
ल भयो त अब। ए घरिघरि दाइ दाइ नभन क्या, अब त दाइ भन्न छोडा। दाइ भन्यो भने त मेरो मनमा त कस्तो नरमाइलो हुन्छ। हेर सुन, आज बडा दसैँको दिन, सायद पनि यति राम्रो छ कि है कुनै बाहुन साउनलाई हेराउनु पनि पर्दैन। त्यही भएर आज सुटुक्क मेरो घर जाने, तिमी पनि एक्लै म पनि एक्लै, एक्लै एक्लै मिल्ने, ट्याट्ट जोडी भएर मजाले मेरो घरमा आनन्दले बस्ने हुन्छ। त्यो पनि साङ्ला बेरेर।
है के भन्नुभएको त्यस्तो, म त जान्न भागेर।
ल उत्तरीको कुरा पनि मैले कहाँ भागेर जाने भने हो त नि। भागेर जाने त त्यस्तालाई भन्छन्। घरमा कसैलाई थाहा नदिकन झोले तिम्बी कसेर पर चौतारै भेटवार्ता गरेर केटाकेटी फुत्त सहर हुन्छ कि अर्कै गाउँ हुन्छ, त्यसरी भागेर भन्छ। मैले त भगाएर लानु खोजे होइन, हामी त मिलेर जाऊँ पो भन्न थाले त कुरै बुझ्दैन।
हे जेसुकै होस्, म त जान्न, बरु फर्किन्छु।
ल भयो त अब, उत्तरी उत्तरी यता आउन। जाम कि आज मेरो घर, झन् आज यस्तो शुभ सायद परेको बेलामा। हेर तिमी यति होची छौ, म यति अग्लो छु, डन्डे बियो जस्तो जोडी भयो भने राम्री भएर धुप चाट्ने, अग्ली भएर त्यसो स्याल छाप्ने होइन के अरे। अब हामी दुईजना मन मिलेपछि कुरै सक्यो, टन्टलै सा। ल हिँड जाउँ।
ल पख्नु पख्नु, म झोला लिएर आउँछु।
ए हो र, पख त पख त, म तिमीलाई एउटा फुल लगाइदिन्छु क्या। अनि झोला झोलाको कुरा गर्छ यार। सुन, झोला किन माया गर्नु पर्यो? तिमीलाई मैले कपडा भनेपछि बजार गएर जस्तो भने त्यस्तै दिन्छु। पाउदेखि लिएर शिरसम्म, कानदेखि लिएर नाकसम्म, घाँटी जम्मै पहेँलै पहेँलो बनाउँछु तिमीलाई। ल हिँड।